साथीहरू, हामी लेसन 7 मा आइसकेका छौँ। आज हामी लेसन 7 को भोकाबुलरी मिनिङहरूलाई खाइहाल्नेछौँ। थोरै छन्, आउनुहोस् ढिला नगरी याद गरिहालौँ। ओके, यहाँ छ सुरुमा किरिमास। किरिमास भनेको काट्छु। किरिमास भनेको काट्छु। काट्नुलाई जापानिज भाषामा किरिमास भनिन्छ है। किरिमास, किरी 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 किरिमास। ओके, किरिमास भनेको काट्छु। किरिमास भनेको के रहेछ भन्नुहोस् त? काट्छु। ओके, सँगसँगै भन्नुहोस् है। किरिमास भनेको काट्छु। ओकुरिमास भनेको पठाउँछु। ओकुरिमास, ओकुरिमास भनेको पठाउँछु। किरिमास भनेको काट्छु। किरिमास, किरिमास भनेको काट्छु। ओकुरिमास भनेको पठाउँछु है त। ओकुरिमास भनेको पठाउँछु। तपाईँले कसैलाई केही पठाउनु पर्यो भने ओकुरिमास, ओकुरिमास, ओकुरिमास गर भनेको पठाउँछु हो क्या। पठाउँछु भने अब दिदीलाई मार्कर ओकुरिमास हैन, आने मक्का हो ओकुरिमास, दिदीलाई आने। ओके, ओकुरिमास भनेको पठाउँछु। ओकुरिमास के भनेको के रहेछ? पठाउँछु। आगेमास भनेको दिन्छु। आगेमास भनेको दिन्छु, माने त दिन्छु। आगेमास दिन्छु। आगेमास भनेको दिन्छु। आगेमास भनेको के रहेछ भन्नुहोस् त? दिन्छु। ओके, आगेमास भनेको दिन्छु। ओकुरिमास भनेको पठाउँछु। किरिमास भनेको काट्छु। किरिमास भनेको काट्छु। ओकुरिमास भनेको पठाउँछु। आगेमास भनेको दिन्छु। मोराइमास, मोराइमास भनेको पाउँछु अथवा लिन्छु। मोराइमास भनेको पाउँछु। मोराइमास भनेको पाउँछु। मोराइमास भनेको के रहेछ? पाउँछु। पाउँछु भन्दाखेरि मोराइमास भनिन्छ है साथीहरू। मोराइमास भनेको पाउँछु। मोराइमास भनेको पाउँछु हो भने खासी मास भनेको सापटी दिन्छु। खासी मास भनेको सापटी दिन्छु। सापटी दिन्छुलाई जापानिज भाषामा खासी मास भनिन्छ। खासी मास, खासी मास भनेको सापटी दिन्छु। खारी मास भनेको सापटी लिन्छु। खासी मास भनेको सापटी दिन्छु। खारी मास भनेको सापटी लिन्छु। हेर्नुहोस् है, सी र रीको मात्रै फरक छ। यहाँ माथि खासी मास छ, सापटी दिन्छु। खारी मास भनेको सापटी लिन्छु। खारी मास भनेको सापटी लिन्छु। ओसिए मास भनेको भन्छु अथवा सिकाउँछु। ओसिए मास भनेको भन्छु अथवा सिकाउँछु। ओसिए मास भनेको भन्छु अथवा सिकाउँछु। नाराई मास भनेको सिक्छु। ओसिए मास भनेको भन्छु अथवा सिकाउँछु। नाराई मास भनेको सिक्छु। के रहेछ? ओसिए मास भनेको भन्छु अथवा सिकाउँछु। नाराई मास भनेको सिक्छु। नाराई मास भनेको सिक्छु। नाराई मास भनेको सिक्छु है। सिक्नुलाई नाराई मास भनिन्छ। खाके मास भनेको गर्छु, फोन गर्छु भन्दा है। देनवा हो खाके मास भनेको फोन गर्छु है। देनवा भनेको फोन, देनवा भनेको फोन हो है। देनवा भनेको फोन, देनवा भनेको फोन हो। देनवा हो खाके मास भनेको फोन गर्छु। देनवा हो खाके मास भनेको फोन गर्छु। ओके, ते भनेको हात, ते भनेको हात, यो मैले पहिला नै पढाइसकेको छु। ते भनेको हात, यो हातलाई के भनिन्छ? ते, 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 ते भनेको हात। हाँसी भनेको चपस्टिक, हाँसी भनेको चपस्टिक, हाँसी भनेको चपस्टिक। यस्तो दुईटा औँलाले यस्तै समार खाने हुन्छ नि दुईटा काठले, त्यही चपस्टिक हो है हाँसी भनेको चाहिँ। अब सुपुन भनेको त चम्चा भइहाल्यो होइन। सुपुन भनेको चम्चा। नाइफु भनेको चक्कु। सुपुन भनेको चम्चा, नाइफु भनेको चक्कु। हाँसी भनेको चपस्टिक, सुपुन भनेको चम्चा, नाइफु भनेको चक्कु। ओके, ओके, आइरहेछ, बुझिया छ? छ भने लाइक गर्नुहोस् है। हासामी भनेको कैँची, हासामी भनेको कैँची। हासामी, हासामीले कपाल काट्न मन लाग्थ्यो होइन, लामो लामो भएछ, अब काट्दिनँ अहिले चाहिँ, यति लामो बनाएर काट्छु किनकि हासामी छैन नि त मसँग, कैँची हासामी छैन के कैँची, त्यही भएर है। हासामी भनेको कैँची। ओके, पासोकोन भनेको पर्सनल कम्प्युटर। पासोकोन भनेको पर्सनल कम्प्युटर। पासोकोन भनेको पर्सनल कम्प्युटर। यो काताकाना हो है, तपाईँहरू बुझ्नु भएको छ नि होइन? काताकाना पनि, काताकाना धेरै बिर्सिन्छ होइन, नपढिराख्ने हो भने, हिरागाना मात्रै हेर्ने हो भने काताकाना बिर्सिन्छ। काताकाना पनि हेरिराख्नु होला, दिनको एकपटक लेख्ने कोसिस गर्नु होला है। पासोकोन भनेको पर्सनल कम्प्युटर, पासोकोन भनेको पर्सनल कम्प्युटर। पान्ची भनेको पन्चिङ मेसिन, पान्ची भनेको पन्चिङ मेसिन हुन्छ नि, हो त्यो पान्ची भनेको पन्चिङ मेसिन। होच्चिकिसु भनेको स्टाप्लर्स, होच्चिकिसु भनेको स्टाप्लर्स, होच्चिकिसु भनेको स्टाप्लर्स। सेरोतेपु भनेको सेरोतेप, सेरोतेपु भनेको सेलोतेप। खेसीगोमु भनेको इलेजर। खेसीगोमुमा दुईटा छ, यता हिरागाना छ, यता काताकाना छ। खेसीगोमु भनेको इरेजर, खेसीगोमु भनेको इरेजर। खामी भनेको पेपर, खामी भनेको पेपर, खामी भनेको के रहेछ? पेपर, खामी भनेको पेपर हो है। हाना भनेको फुल, हाना भनेको फुल, फुललाई हाना भनिन्छ, फुललाई के भनिन्छ? हाना, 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 हान होइन है, हाना भनेको फुल, हाना, हाना भनेको फुल। स्याचु भनेको सर्ट, यो सर्ट छ नि, स्याचु, स्याचु हो क्या यसको नाम। लाइन गयो, लाइन गयो नि केही छैन। स्याचु भनेको सर्ट हो होइन, स्याचु भनेको सर्ट हो, स्याचु भनेको सर्ट। पुरेजेन्तो भनेको गिफ्ट, पुरेजेन्तो भनेको के रहेछ? गिफ्ट, पुरेजेन्तो भनेको गिफ्ट हो। निमोचु भनेको लगेज, निमोचु भनेको लगेज है, निमोचु भनेको लगेज, लगेज भनिन्छ निमोचु। अर्को छ ओखाने भनेको पैसा, ओखाने भनेको पैसा, पैसालाई ओखाने भनिन्छ। किप्पु भनेको टिकट, ओखाने भनेको पैसा। ओखाने छ तपाईँसँग? कति छ? कति जति होला लगभग भन्नुहोस् त। ओखाने मसँग त छैन। ओखाने भनेको पैसा। किफु भनेको टिकट, किफु भनेको टिकट। कुरिसुमासु भनेको क्रिसमस, कुरिसुमासु भनेको क्रिसमस। चिची भनेको बुबा, हाहा भनेको आमा, ओतौसान भनेको अरूको बुबा है। तपाईँले मेरो बुवा भन्नु पर्यो भने ओतौसान भन्नुपर्छ है। तपाईँले चाहिँ मेरो बुवा भन्नु पर्यो भने ओतौसान भन्नुपर्छ। मैले तपाईँको बुवा भन्नु पर्यो भने ओतौसान भन्नुपर्छ। तर मैले मेरै बुवा भन्नु पर्यो भने चिची भनिन्छ। मेरै आमा भन्नु पर्यो भने चिची। अब अरूको आमा भन्नु पर्यो ओखासान भनिन्छ है। अरूको आमा भन्नु पर्यो ओखासान, आफ्नो आमा भन्नु पर्यो भने हा हा। अरूको बुवा भन्नु पर्यो भने ओतौसान, आफ्नो बुवा भन्नु पर्यो भने चिची है त। मौ भनेको पहिले नै, अलरेडी, अलरेडी। मौ भनेको पहिल्यै, अलरेडी है। मौ भनेको पहिले नै, अलरेडी। मादा भनेको बाँकी छ, मादा भनेको बाँकी छ। मौ भनेको पहिले नै, अलरेडी भनेको मौ भयो। मादा भनेको बाँकी छ है त। मादा भनेको बाँकी छ, मौ भनेको अलरेडी। कोरेकारा भनेको यसपछि, कोरेकारा भनेको यसपछि। देनवा भनेको फोन, देनवा भनेको फोन। अघि भनिसकेँ, ल आउनुहोस् फेरि सुरुबाट गरौँ है। इकिमास भनेको ए किरिमास भनेको काट्छु, ओकुरिमास भनेको पठाउँछु, आगेमास भनेको दिन्छु, मोराइमास भनेको पाउँछु, खासीमास भनेको सापटी दिन्छु, खारीमास भनेको सापटी लिन्छु, ओसिएमास भनेको भन्छु अथवा सिकाउँछु, नाराइमास भनेको सिक्छु, खाकेमास भनेको फोन गर्छु, ते भनेको हात, हाँसी भनेको चपस्टिक। ओके, हाँसी भनेको चपस्टिक, नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु, सुपुन भनेको चम्चा, आसामी भनेको कैँची, पासोकोन भनेको पर्सनल कम्प्युटर, पान्ची भनेको पन्चिङ मेसिन, होचिकिसु भनेको स्टापलक, सेरोतेपु भनेको टेप, खेसीगोमु भनेको इलेजर, खामी भनेको पेपर, हाना भनेको फुल, स्याचु भनेको सर्ट, पुरेजेन्तो भनेको गिफ्ट, निमोचु भनेको लगेज, ओखाने भनेको पैसा, किप्फु भनेको टिकट, कुरिसुमासु भनेको क्रिसमस, चिची भनेको बुबा, हाहा भनेको आमा, ओतौसान भनेको अरूको बुबा, ओखासान भनेको अरूको मम्मी, मौ भनेको पहिले नै, मादा भनेको बाँकी, कोरेकारा भनेको यसपछि, देनवा भनेको फोन। तपाईँलाई बधाई छ, तपाईँले 7 लेसनको मिनिङहरू पनि याद गरिसक्नुभयो, याद गर्नुभएको छैन फेरि एकचोटि हेर्नुहोस्, याद हुनेछ। ओके, हामी फेरि नेक्स्ट भिडियो भेट्नेछौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक एउटा गर्न नबिर्सिनु होला। ओके, सायोनारा, बाई।